धानको बाला लर लर आलीमा झुलेको, धानको बाला लर लर आलीमा झुलेको, किन हो र, किन हो र तिमी मेरो मायामा भुलेको? धानको चामल, धानको चामल हुने मकै पिठो, चोखो जोबान दिन्छु कान्छा लगाइदेऊ मुयो मिठो। धानको चामल हुने मकै पिठो, चोखो जोबान दिन्छु कान्छा लगाइदेऊ मुयो मिठो। चोखो जोबान दिन्छु कान्छा लगाइदेऊ मुयो मिठो।
ऐसेलुको दाना मिठो तितो छ करेली, ऐसेलुको दाना मिठो तितो छ करेली। नसलुटी नसलुटी आँखा तिम्रो झिम्काइदेऊ परेली। धान कुटे चामल, धान कुटे चामल हुने मकै पिने पिठो, चोखो जोबान दिन्छु कान्छी लगाइदेऊ माया मिठो। धान कुटे चामल हुने मकै पिने पिठो, चोखो जोबान दिन्छु कान्छी लगाइदेऊ माया मिठो। चोखो जोबान दिन्छु कान्छी लगाइदेऊ माया मिठो।
सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। यति बेला हामी धर्मस्थलीमा छौँ र एउटा गीत तपाईँले अघिदेखि हामीले क्लिपहरू देखाइरहेका छौँ। धानाकुटी चामल नामको गीतको आज सुटिङ रिपोर्ट भइरहेको छ र आज हामीसँग स्पेसल्ली तिनजना गेस्टहरू हुनुहुन्छ। तपाईँले फ्रेममा देखिसक्नु भएको छ तिनजना व्यक्तित्व, जुन कुनै चर्चित हुनुहुन्छ भने कुनै चर्चित हुँदै हुनुहुन्छ। जुन यो गीतले तपाईँले गीत पनि हामीले सुन्दाखेरि एकदम निकै नै राम्रो गीत छ हामी भन्न चाहन्छौँ। र यति बेला हामीसँग कुराकानी गर्नका लागि सिङ्गर भरत परियार र अर्को हाम्रो दिदी हुनुहुन्छ लक्ष्मी परियार र बिचमा हुनुहुन्छ सानो मोडल समीक्षा गौतम, तिनैजनालाई स्वागत छ हाम्रो मिडियामा।
नमस्ते।
हजुर, कस्तो भइरहेछ आजको सुटिङ, कसरी रमाइलो गरिराख्नु भएको छ?
आजको सुटिङ अब अहिलेसम्म रमाइलो अनि राम्रै भइराखेको छ र अहिलेसम्म अझै पनि राम्रै होस् भन्न चाहन्छौँ हामी, होइन? र यसै गीतका कुनै एक टुक्का गाएर म सुनाउन चाहन्छु।
हजुर हुन्छ, हामी गीत एकछिनमा सुन्छौँ, पहिले हामी केही भलाकुसारीहरू गर्छौँ होइन। दिदी, धेरै लामो समयपछि हो कि तपाईँको गीतहरू प्रायःजसो अलिक कम सुन्नमा पाइन्छ होइन? कस्तो, कति लामो समयपछि हो कि लगभग छिटै तपाईँले यो गीत ल्याउनु भएको हो, कस्तो हो?
होइन, त्यस्तो होइन। अब यस्तो हुन्छ, अब अहिले सबैले आफ्नो युट्युब खोल्ने भएको कारणले गर्दाखेरि नयाँ युट्युबमा चाहिँ 2 लाख 1.5 लाख भ्युज गएर बस्ने, त्यो बन्स भएको जस्तो हुने भएको कारणले गर्दाखेरि हजुर कम जस्तो लाग्ने।
अलिकति कम जस्तो लाग्यो,
कुनै कतिपय गीतहरू चाहिँ मेरो नाम सर्च गर्दैमा आउँदैनन् कि अहिले चाहिँ युट्युबको नाम सर्च गर्नुपर्ने अथवा सर्जकको नाम सर्च गर्नुपर्ने, त्यस्तो भएको कारणले गर्दाखेरि चाहिँ धेरै दर्शकहरूले चाहिँ त्यस्तो गुनासो चाहिँ गर्ने गर्नुभएको छ। त्यस्तो चाहिँ होइन,
हजुर, तपाईँ जस्तो प्रतिभा भएको व्यक्ति होइन, स्वरमा पनि अब स्वरको त कुरै नगरौँ होइन।
त्यति धेरै तारिफ चाहिँ होइन।
हजुर, अलिकता स्वरको कुरा गर्दाखेरि तपाईँ विष्णु माझी भनेर पनि चिनिन्छ होइन, तपाईँ विष्णु माझी जस्तो स्वर भनेर पनि चिनिन्छ। त्यो नामले चिनिनु र यो अहिले तपाईँको आफ्नै नामले चिनिनुमा कति फरक पाउनुहुन्छ, तपाईँलाई कस्तो लाग्छ त्यो भनिरहँदा?
होइन, जो जस्तो भए पनि अब विष्णु दिदी भनेको उहाँको अब धेरै ठुलो लेभल हो होइन। अब जसलाई पनि आफ्नो नाम धेरै प्यारो हुन्छ, जस्तो गाउँघरमा काली भन्छ भने काली भनेर चिनिनु प्यारो हुन्छ नि होइन। त्यस्तो अब मलाई लक्ष्मी परियार भनेर चिनिन इच्छा लाग्छ, दर्शकबिनहरूले मलाई लक्ष्मी परियार भनेर बोलाउँदाखेरि मलाई राम्रो लाग्छ भने त्यसमा विष्णु माझी भनेर तपाईँलाई चर्चा कमाउनु छ छैन भनेर क्वेसन गर्नु त नमिल्ने होला सायद।
हजुर हजुर, हामी दिदीसँग अहिले एकछिनमा कुराकानी गर्छौँ र बिचमा तपाईँले देखिसक्नु भएको छ एकजना मोडल हुनुहुन्छ, सर्वप्रथम पहिलोपटक होला है उहाँले अभिनय गरेको, तपाईँको आफ्नै छोरी हो पनि भन्नुभएको छ होइन?
मेरो छोरी।
बुवासँग होइन, बुवाको गीतमा मोडलिङ गर्दाखेरि आफूलाई कस्तो भान भइरहेको छ केही भनिदिनुहोस् न हामीलाई, हेरेर बसिराख्नुभएका दर्शकहरूलाई।
मलाई अब एकदमै खुसी लागिरहेको छ। अब एउटा मोडल भएपछि एउटा म्युजिक भिडियो गर्न पाउँदोमा, त्यही पनि आफ्नै ड्याडकोमा गर्न पाउँदोमा भाग्यशाली नै ठानिरहेको छु।
हजुर, कतिको खुलेर सुटिङ गरिराख्नु भएको छ, निर्धक्कका साथमा सुटिङ भइरहेको छ कि अर्थात् केही डर केही त्यस्तो फिलिङ भइरहेछ?
त्यस्तो नर्भसनेस भनेको त छैन, अब फर्स्ट टाइम हो, हल्का त डर चाहिँ छ।
हजुर हजुर, गीतको शब्द सङ्गीतदेखि लिएर तपाईँले आफै गाउनु भएको छ होइन, अरू गीत र यो गीतमा के फरक पाउन सकिन्छ, के चाहिँ बेस्ट दिए जस्तो लाग्छ आफूलाई?
यसमा चाहिँ अलिकता राम्रै छ भन्नुपर्छ पहिलाको गीतहरूभन्दा।
बनाउन त मैले अहिले 4-5 वटा गीतहरू बनाइसकेको छु। जस्तै पहिला गोर्खा चितवन बनाएको थिएँ, त्यसले पनि राम्रो ल्याएको छ, जनताहरूले मन पराइदिनु भएको छ, सम्पूर्णले मन पराइदिनु भएको छ। र यस गीतलाई धानाकुटी चामल भन्ने पनि मेरो शब्द सङ्गीत अनि लयमा छ। पक्कै पनि यहाँहरूले यसलाई पनि माया गरिदिनु होला भन्न चाहन्छु।
हजुर, यो गीत थोरै सुन्छौँ हामी, त्यसपछि अरू कुराकानी गर्छौँ है।
सेलुको दाना मिठो तितो छ करेली, सेलुको दाना मिठो तितो छ करेली, नसलुती नसलुती आँखा तिम्रो झिम्काइदेऊ परेली, धानाकुटी चामल धानाकुटी चामल हुने मकै पिने पिठो, चोखो जोबान दिन्छु कान्छीलाई देऊ मोया मिठो, धानाकुटी चामल हुने मकै पिने पिठो, चोखो जोबान दिन्छु कान्छीलाई देऊ मोया मिठो, चोखो जोबान दिन्छु कान्छीलाई देऊ मोया मिठो।
दिदीको पालि।
धानको बाला लर लर आलीमा झुलेको, धानको बाला लर लर आलीमा झुलेको, किन हो र तिमी मेरो मायामा भुलेको, धानकुटी चामल धानकुटी चामल हुने मकै पिने पिठो, चोखो जोबान दिन्छु कान्छालाई देऊ मोयो मिठो, चोखो जोबान दिन्छु कान्छालाई देऊ मोयो मिठो।
आहा, गीत निकै उत्कृष्ट बनेको छ होइन, जुन सुटिङ रिपोर्ट पनि दर्शकले हेरिसक्नु भएको छ।
हजुर,
र यो गीतको बारेमा कुराकानी गरिरहँदा होइन, यो गीतले कतिको सफलता पाउँछ, यो गीतले तपाईँले गीतमा खोजे जस्तो गीतले न्याय पाउँछ कि नै, कलाकारहरू पनि नवकलाकारहरू हुनुहुन्छ होइन, तपाईँलाई कस्तो लागिरहेछ?
मलाई चाहिँ यो गीतले चाहिँ पक्कै पनि सफलता पाउँछ होला।
हजुर
अब सम्पूर्णले माया गरिदिनु होला होइन, माया गरिदिनु भयो भने पक्कै पनि सफलता पाइन्छ र आशा पनि गरेको छु फेरि आगामी दिनहरूमा योभन्दा अझ राम्रा राम्रा गीतहरू नि निकाल्ने मौका दिनु होला भन्न चाहन्छु।
हजुर हजुर, यो बारेमा दिदी के भन्नुहुन्छ, के भन्न चाहनुहुन्छ?
मैले चाहिँ काम गर्दाखेरि चाहिँ यसले चर्चा पाउँछु, परिचर्चा पाउँछु भन्ने त्यही हिसाबले चाहिँ काम गर्दिनँ, किनभने यो गीत सङ्गीत चाहिँ मेरो कर्म भएको कारणले गर्दाखेरि होइन, जहिले पनि आफूले कर्म त गरिरहनु पर्छ नि।
हजुर हजुर
त्यसमा पनि यसमा चाहिँ विशेषता भन्नुभन्दा पनि सधैँ मलाई चाहिँ फ्यामिलीको सपोर्ट नरहेको चाहिँ गुनासो थियो होइन।
हजुर
अब उहाँले चाहिँ भरत दाई अनि उहाँले सम्झुरै फ्यामिलीलाई यो क्षेत्रमा ल्याएर काम गर्ने इच्छा राख्नु भएको कारणले गर्दाखेरि पनि एउटा फ्यामिलीसहित काम गर्दाखेरि के कस्तो हुँदो रहेछ त, त्यो पनि मलाई नयाँ अनुभव भयो होइन। जस्तो भाउजू आउनु भएको छ साथमा, उहाँको दाइको वाइफ पनि साथमा आउनु भएको छ, उहाँ चाहिँ यहाँ अहिले बस्न लजाउनु भयो।
हजुर हजुर हजुर
त्यसमा साथमा छोरी होइन, छोरा पनि साथमा लिएर आउनु भएको छ होइन। सबै आफूले शब्द सङ्गीत गरेर आफै लगानी गरेर त्यसमा छोरीलाई मोडल गराउनु भनेको त एक किसिमको राम्रो कुरा पनि हो होइन। गीत सङ्गीतमा कतिपयले चाहिँ गीत सङ्गीतमा लागेको कलाकारलाई चाहिँ नराम्रो पनि भन्ने गर्छ नि। अनि यदि गीत सङ्गीतमा काम गर्ने कलाकार नराम्रो हुन्थ्यो भने त उहाँले आफ्नो छोरीलाई यो क्षेत्रमा ल्याउनु हुन्थ्यो त, त्यो त हुने थिएन नि त होइन।
हजुर
त्यसमा पनि खुसीको कुरा भयो होइन। अब काम लिपसिङ त अब म टाइम भ्याइसकेसम्म म अरूकोमा पनि लिपसिङ दिन जान्छु। अब यस्तो झन् विशेष आफ्नो दाइ भाउजूको भएको कारणले गर्दाखेरि पनि लिपसिङ दिन आयो।
हजुर
जेसम्म सफलता मिलोस् भन्ने चाहिँ एउटा आश छ होइन। अब दाजुको अब भनौँ सबै फ्यामिली लिएर आउनु भएको छ काम गर्नलाई, सफलता मिल्दा पनि उहाँलाई चाहिँ केही हदसम्म प्लस पोइन्ट हुने कुरा हो होइन।
हजुर
त्यसमा त अब मैले गीत गाउँदैमा सफल हुन्छ भन्ने पनि होइन, अर्को कलाकारसँग काम गर्दैमा सफलता भइन्छ भन्ने र हुन्छ भन्ने पनि हुँदैन त्यसमा चाहिँ
हजुर हजुर, निकै मिठो तपाईँले स्वर दिनुभएको छ होइन। लक्ष्मी परियारलाई यस्ता गीतको साँच्चीकै खाँचो भएको हो?
हो पनि। किनभने अहिले म चाहिँ देउडाहरू पनि गाउने गरेको कारणले गर्दाखेरि हजुर अघि नै भन्नुभयो कम भन्नुभयो, भाषाभाषीको गीत पनि गाउन थालेकी छु होइन।
हजुर
अनि देउडा क्षेत्रको गीत देउडा क्षेत्रकोले मात्रै सुन्नुहुन्छ, यानि कि मेरो क्षेत्रकोले चाहिँ यो बुझ्दै नबुझ्दै गीत के गाएको भनेर कमेन्ट पनि गर्नुहुन्छ कि।
हजुर
त्यसो भएर अब एक किसिमले त्यो पनि हो। र अलि गीत चाहिँ पृथक भयो भने नै कलाकारहरूलाई चाहिँ अलि अगाडि आउन चाहिँ सजिलो चाहिँ हुन्छ।
हजुर
सधैँ गाइराख्नु गीत भन्नुभन्दा अलिक कुनै फरक तरिकाको गीत आफूले गाउन सक्यो भने, गर्न सक्यो भने केहीसम्म प्लस पोइन्ट चाहिँ हुने हो।
हजुर, निकै मेहनत गरेर तपाईँले यो म्युजिक भिडियोहरू सुटिङ गर्नुभएको छ। अडियो त एकदमै स्पेसल्ली फाइनल अडियो चाहिँ एकदम राम्रो छ।
हामीले सुनिसकेका छौँ र म भरत सरलाई केही प्रश्नहरू गर्न चाहन्छु। गीत कहिलेसम्म बजारमा आउँछ, कसरी हाम्रो दर्शकहरूले सजिलै तरिकाले तपाईँको गीतलाई हेर्न सक्छन्?
अब यो तपाईँको यो हप्ताभित्रमा होइन
हजुर
आउँछ।
हजुर,
यो हप्ताभित्रमा पक्कै पनि हामी बजारमा ल्याउने कोसिस गर्छौँ होइन।
कसरी आउँछ, कुन च्यानल, त्यो बारेमा पनि अलिक जानकारी हजुर
हामीले हिम सम्झौताबाट हाल्छौँ होइन, हिम सम्झौताबाट पक्कै पनि सकेसम्म हजुरहरूको बिचमा चाँडै नै ल्याउने कोसिस गर्छौँ।
हजुर हजुर
पक्कै पनि धैर्य गरेर बसिदिनु होला भन्न चाहन्छु।
हजुर। के भन्न चाहनुहुन्छ? बिचमा हजुरको छोरी पनि हुनुहुन्छ होइन, लजाइराख्नु भएको हो, के भन्न चाहनुहुन्छ यो गीतको बारेमा? के हेरिदिनुहोस्, के भन्न चाहनुहुन्छ?
राम्रो छ, धेरै मेहनत गर्नुभएको छ ड्याडले। अरू पहिला अरू गीतहरूभन्दा यो गीतमा धेरै मेहनत गरेर राम्रो बनाउँछु भन्ने आशा राख्नुभएको छ। अब हजुरहरूले राम्रो गराइ हेरेर राम्रो गराइदिनु होला।
हस्, ओके। हामी यो गीतको कुराकानी यहीँनिर सक्छौँ हामी। अब हामी अर्को कुराकानी गर्न चाहन्छौँ र दिदीको आवाजमा पनि थुप्रै गीतहरू बजारमा आएका छन् र भरत सरको पनि थुप्रै आवाजमा गीतहरू बजारमा आएका छन् होइन। अरू गीत र यो गीतमा के फरक पाउन सकिन्छ जस्तो छ, तपाईँले आफै पनि लेख्नु भएको छ है?
अरूमा भन्दा यसमा चाहिँ अलिकता हामीलाई गाउन पनि अलिकति सजिलो लाग्यो होइन, टिपिकल गीत भएको कारणले, र यसमा भिडियो पनि हामीले राम्रै तरिकाले बनाएका छौँ र पक्कै पनि यो गीतले चाहिँ सफलता पाउँछ भन्ने आशा राखेका छौँ।
हजुर हजुर हजुर। पछिल्लो समयमा लोकदोहोरी क्षेत्रमा यस्ता गीतहरू थुप्रै आइरहेका छन् होइन, त्यसमा यो गीत ल्याइरहँदा कतिको चुनौती देख्नु भएको छ तपाईँले?
हजुर, अब चुनौती भन्दा पनि होइन, अब आफूमा भर पर्ने कुरा हो, किनभने मैले त अब मेरो गीत राम्रै हुन्छ भनेर मैले कोसिस गर्ने हो।
हजुर
अब त्यो त सुन्ने दर्शकहरूको भरमा फरक पर्छ होइन। उहाँहरूले अब के सल्लाह सुझाव पक्कै पनि सुनेर कमेन्टमा लेखिदिनु होला, कुनै कमी कमजोरी भएको भए फेरि आगामी दिनहरूमा पक्कै पनि यहीभन्दा राम्रा राम्रा गीतहरू निकाल्ने अवसर दिनु होला भन्न चाहन्छु।
हजुर। हामी करिब करिब अन्तिममा छौँ, किन भन्दाखेरि सुटिङ रिपोर्ट हो, धेरै हामीले कुराकानी गर्नु पनि हुँदैन होइन।
हजुर,
अन्तिममा के भन्न चाहनुहुन्छ यो गीतको बारेमा, दर्शकलाई के आह्वान गर्न चाहनुहुन्छ?
अन्तिममा भन्नुपर्दाखेरि पक्कै पनि हामीले धेरै मेहनत गरेर गरेका छौँ। दर्शकहरूले पक्कै पनि माया गरिदिनु होला, सुनिदिनु होला र यस गीतलाई पक्कै पनि तपाईँहरूको माझमा चाँडोभन्दा चाँडै हामी ल्याउँदैछौँ।
भरत सरलाई एउटा प्रश्न मात्र नभनौँ, केही प्रश्न गरौँ।
हजुर,
हजुर, यो सुरुवातमा कहिले प्रवेश गर्नुभयो यो सुरुवातमा र कस्तो कष्ट भयो हजुरलाई र सुरुमा कसको साथ पाउनुभयो?
अब सुरुमा कसको साथ पाउनु भन्दाखेरि यो लाइनमा सर्वप्रथम म छिर्दाखेरि त होइन सिर्फ एक्लो नै थिएँ होइन। त्यसपछि आफै गएर अब बनाउँदाखेरि किन छोडी गयो भन्ने मैले पहिला एउटा पहिलो गीत हो मेरो, त्यो बनाउँदा मैले धेरै दुःख पाएँ।
स्वरमा कसले साथ दिनुभएको थियो यसमा?
सो त्यो सिङ्गल गीत थियो।
एकपल्ट सुनाइदिन मिल्छ?
मिल्छ। न त तिमीसँग जिए न त सके मर्न, माया गर्छु भन्थ्यौ तिमीले परे तिम्रो भरमा, माया गर्छु भन्थ्यौ तिमीले परे तिम्रो भरमा, किन छोडी गयौ तिमी निसटुरी बनी बने बने, यो मुटुमा छुराले हानी।
एकदम राम्रो छ यो गीत। अब यो गीतले तपाईँले आश गरे जति कतिको प्रतिफल पायो यो गीतले?
यसले खासै प्रतिफल पाइएन होइन, किनभने अब यसमा पहिलोचोटि म यो लाइनमा छिरेको भएर नि होला सायद, र अब पक्कै पनि फेरि पाउनेछ पनि भन्ने आशा राखेको छु। अहिले त्यही पहिला जुन गीतले थियो, किनभने अहिलेको गीतले गर्दाखेरि त्यो गीतहरू पनि अलिकति अगाडि बढिराखेको छ भन्न चाहन्छु।
हजुर, अब एउटा अर्को नयाँ प्रसङ्ग पनि मोडौँ, नयाँ प्रसङ्गको कुरा गरौँ। अहिले साङ्गीतिक क्षेत्रमा एकपछि अर्को काण्डहरू आइरहेका छन्, एकपछि अर्को कलाकारहरूको विवादहरू आइरहेका छन् र सोही क्रममा अहिले गायिका आस्था राउत पनि अहिले केही विवादमा पर्नुभएको छ एयरपोर्ट काण्डले। अब त्यो बारेमा हजुरलाई कतिको थाहा छ र के भन्न चाहनुहुन्छ त्यो बारेमा?
अब यसको बारेमा चाहिँ मैले बुझेको अनुसार होइन, अब आफआफ्नो क्षेत्रमा आफआफै हिँड्ने हो होइन सर।
अब यसको बारेमा चाहिँ मलाई केही थाहा छैन भन्न चाहन्छु है। किनकि म त्यो अहिलेसम्म त्यो ठाउँमासम्म उहाँहरू जुन ठाउँमा हिँड्नु भएको छ, जुन ठाउँमा पुग्नु भएको छ, त्यो ठाउँमा चाहिँ म नपुगेको कारणले, थाहा नभएको कारणले होइन।
सामाजिक सञ्जालमा त देख्नुभयो होला नि केही उहाँको बारेमा वाद विवादहरू?
उहाँको बारेमा त सुनेको थिएँ होइन, र सुने पनि अब त्यसमा त मलाई हामीलाई नै खल्लो लाग्छ होइन र, हामीलाई नै नमजा लाग्छ त्यो कुराहरूमा।
हजुर, यो सेम प्रश्न जान्छ लक्ष्मी बहिनीलाई। हाम्रो लक्ष्मी बहिनीले यो बारेमा के भन्न चाहनुहुन्छ उहाँ गायिका आस्था राउतको बारेमा?
मलाई चाहिँ क्वेसन नगरे भए पनि हुन्थ्यो, किनभने के समय पहिला नि मलाई यस्तो भयो भन्दाखेरि आफू चर्चामा आउँदाखेरि ठुलो कलाकारको नाम बदनामी गराउने भन्ने कुरा भएको थियो होइन। अनि त्यो कारणले गर्दाखेरि न यस नो नो मेरो तर्फबाट चाहिँ
थाहा छैन भन्न चाहनुहुन्छ यो बारेमा बोल्नु?
थाहा छैन, किनभने अब अरूलाई औँला उठाउने कुरा हो नि त होइन। अरूको बारेमा कमेन्ट केही टिप्पणी गर्नु भनेको औँला उठाउनु बराबर हो होइन। अनि कतिपय कुराहरू म आफूलाई भन्दा व्यक्तिगतलाई थाहा हुँदैन होइन। अनि त्यो कारणले गर्दाखेरि चाहिँ थाहा छैन भन्दै ठिक होला।
अब सानोलाई, यो सानो नानीलाई एउटा थप प्रश्न, बाबाको नराम्रो पक्ष के हो र राम्रो पक्ष के हो, तपाईँलाई केही टिप्पणी गरिदिनुहोस् न। बाबाको मन नपर्ने ह्याबिट, मनपर्ने ह्याबिट के छ?
मन नपर्ने त केही नै छैन, सधैँ मनपर्छ।
केही त केही कुरामा रिस उठ्ला नि बाबाप्रति।
अब भाउजूलाई सोधे भए चाहिँ अब हुन्थ्यो पनि होइन, छोरीलाई सोधिदिनु भयो। त्यही भएर पनि अब छोरीले त आफ्नो ड्याडी मम्मी त सधैँ राम्रो देख्छ होइन।
अरू के छ अब छोरीको मन नपर्ने पक्ष? अब जस्तै होमवर्क नगर्ने, अरू अब केही अब अलि खेल्ने के छ अलि नराम्रो ह्याबिट, राम्रो ह्याबिट के छ?
होइन, अहिलेसम्म त राम्रो छ, नानीले पढाइमा नि राम्रो लिएर आउनुभएको छ होइन। र अलिकता नराम्रो बानी भनेको चाहिँ खालि मोबाइल खेलाउने है, मोबाइलतिर अलिकता बढी ध्यान दिने कि। अब त्यसलाई चाहिँ पक्कै पनि सुधार्ने कोसिस गर्छ नानीले होइन।
हजुर,
यो गीतबाट छोरीलाई जुन मोडलिङमा ल्याउनु भएको छ होइन, अबको छोरीको यात्रा मोडलिङतिर हुन्छ कि यता पढाइतिर अर्कै सेक्टरतिर हुन्छ, के छ, के सोच्नु भएको छ?
हजुर, पढाइतिर पनि हुन्छ र यतातिर पनि हुन्छ, दुवैतिर।
हजुर, यता कतिमा पढ्नुहुन्छ त्यो पनि अलिक खुवाइदिनु है।
किन अहिले 11मा पढ्दैछ।
ए
कुन सब्जेक्ट ल्याउनु भएको छ?
म्यानेजमेन्ट।
हजुर, अब भविष्यमा छोरीलाई अब मोडल नै बनाउने केही छ कि अब जस्तै म्यानेजमेन्ट सेक्टरको फिल्डमा अब जस्तै म्यानेजर अरू कुनै केही बनाउने विचार छ हजुरको?
त्यो त अब नानीको इच्छा पनि हुन्छ होइन, हामीले मात्रै अब कर गरेर नि हुँदैन।
हजुर
अब नानीले अहिले बाबा म पनि भिडियोमा खेल्छु भनिन्, भनेपछि ल ठिक छ त्यसो भए हिँड होइन, मैले गर्नुपर्ने अब उसको अब डान्स सिकाउने यताउता मैले सबै गरेर ल हिँड त नि भनेर लिएर आएँ।
हजुर हजुर।
अब यसपछि अब उनको यसमा चासो बस्छ कि बस्दैन भन्ने कि त अब छोरीप्रति नै भर पर्छ।
ए उतै सोध्नु पऱ्यो हामीले।
हजुर,
हजुर, के छ मोडलिङ क्षेत्रमै जिन्दगी व्यतीत गर्ने योजना छ कि के छ हजुरको, बताइदिनुहोस् न।
अनि
मेरो त एम भनेको नै मिस नेपालमा जानु, पार्टिसिपेट हुनु। त मिस नेपाल बन्नु नबन्नु भनेको भाग्यको कुरा होइन। अब जसरी पार्टिसिपेट भएर आफ्नो हुन्छ नि ट्यालेन्टलाई देखाउन चाहन्छु, त्यति हो।
स्कुलहरूमा भाग लिने गर्नुभएको छ तपाईँले, जस्तै कल्चरल डान्सहरूमा केहीमा?
डान्सिङ
अहिलेसम्म किन लजाएर?
मोडलिङ गरेको
डान्सभन्दा नि मलाई मोडलिङमै इन्ट्रेस्ट हुन्थ्यो, अनि त्यही भएर।
अन्तमा अब सबैले यस गीतको बारेमा के भन्न चाहनुहुन्छ र अब सबैले हेर्न त भन्नुभएको छ, तर यो गीत अब कस्तो खालको गीत हो? एउटा अब आजकल सामाजिक सञ्जाल युट्युबहरूमा हामीले अलि फरक खालको गीतहरू, जस्तै अहिले छाडापनका अश्लील गीतहरू, जस्तै नेगेटिभ टाइटलका गीतहरू आएको हामीले हेर्न पाउँछौँ, सुन्न पाउँछौँ र अहिले त्यस्तै खालको गीत हो कि के हो धानाकुटे चामल?
यो गाउँले प्रकारको गीत हो, धान कुटेर चामल अनि मकै पिने पिठो भन्ने। गाउँघरमा जस्तै हामी धान कुट्छौँ होइन, अनि मकै पिन्छौँ जाँतोमा, त्यस्तै किसिमको यो गाउँले पाराको अनि चुट्किलो छोटो मिठो गीत छ।
हस्, यो समय र सन्दर्भका लागि तपाईँलाई धेरै धेरै धन्यवाद र तपाईँको गीतले साँच्चीकै एउटा सफलता चुमोस्, हामी यो शुभकामना दिन चाहन्छौँ। यो समय दिनुभयो, तपाईँलाई फेरि पनि धन्यवाद।
हस् त,
हस्,
हस् त, धन्यवाद।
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 हस्।